दोहोरीलाई पनि हामीले दुःख दिएनौँ, दोहोरीले पनि हामीलाई सहयोग गर्यो भन्ने भावनाका साथ हामी अगाडि बढ्छौँ।
दोहोरी साँझ हो, हामीले व्यवसाय गर्ने भनेको त्यही गीत बजाएर होइन, त्यही मनोरञ्जन लिएर आएर हामीले चाहिँ व्यवसाय गर्ने हो। मलाई थाहा छैन यो प्रहरीलाई किन टाउको दुखिरहेको छ साउन्डले।
10 बजीभन्दा अगाडि अलिक ठुलो साउन्ड बनाउँदाखेरि हुन्छ, 10 बजी पछाडि अलिक सानो साउन्ड गरिदिनुहोस् न। मैले यो पटक पटक सर व्यवसायीहरूलाई भनेको छु, बाटोबाट हिँड्दा दोहोरी छ भनेर देखाउनै पर्दैन, यति धेरै लाइट छ तपाईँहरूको चाहिँ दोहोरी हो भनेर तपाईँहरूको कलाकारको लागि म पनि पहिला यहाँ जागिर खानुभन्दा अगाडि गएको छु, फलाना दोहोरीमा जाँदाखेरि त्यहाँ सुन्न पनि पाइन्छ, गाउन पनि पाइन्छ भनेर राजधानी दोहोरी भन्ने काठमाडौँ मलमा थियो, त्यहाँ गएर नाचिन्थ्यो गाइन्थ्यो पनि।
जति पनि व्यवसायीहरू छन् यिनीहरू कुन बेला समातिन्छन्, कुन बेला उनीहरूलाई प्रहरी आएर गलत लान्छ भन्ने कुराको कुनै ठेगान छ त तपाईँहरूको? सायद छैन।
हजुरहरूले लगाएको आरोप होइन, त्यो सुझाव हो। व्यवसाय गर्ने एउटा हुटुटी हो, मैले बुझ्छु। व्यवसाय गर्दाखेरि यसरी गर्दा राम्रो हुन्छ कि भन्ने तपाईँको चाहना हो, त्यो हुटुटीलाई हजुरहरूले पेस गर्नुभएको हो। त्यो कुरा चाहिँ केही हदसम्म कानुनी हिसाबमा नियमन गर्ने निकाय भएको कारणले ठ्याक्कै हजुरहरूले भनेको जतिकै भने जस्तै मैले गर्न दिन सक्दिनँ। त्यसमा चाहिँ जति दिन सकिन्छ त्यति चाहिँ मिलेर गरौँ।
महानगरका प्रहरीहरू पनि अहिले चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ होइन, उहाँहरूसँग समन्वय गर्नुपर्ने कुरा होला र उहाँहरूसँग समन्वय गरेर एक खालको चाहिँ निकासको वातावरण निकाल्नतिर प्रहरी लाग्ने हो कि तपाईँहरूका जवानहरूलाई दुःख नमान्नु होला। आज म एकदमै भित्रबाट पीडा भएर यो कुरा बोलिरहेको छु कि तपाईँहरूका जवानहरूलाई मिनरल वाटरको बोतलमा एडेड भए चाहिँ थाप्दै हिँड्नको लागि, खुकुरी रङ कलेक्सन गर्नको लागि र रेडबुल माग्नको लागि तपाईँहरूले योग्य बनाउनु भएको छ कि उहाँहरू आज आउनुहुन्छ के भन्नुहुन्छ, डिएसपी साहबको आदेश हो, इन्सपेक्टर साहबको आदेश छ, चक्रपथबाटै आदेश आएको छ भनेर समातेर लानुहुन्छ। भोलिपल्ट त्यही मान्छे आएर फेरि समात्न आयो भन्छन्, यसो रेडबुल देश सर्त हुन जानुहुन्छ। यो यथार्थ हो।
प्रहरीको तर्फबाट मैले सुधार्न पर्ने कुराहरू पनि छन् रहेछन्। मैले यो कुरा भने मेरा प्रहरी आएर हजुरहरूलाई चाहिँ मेरो आदेश भनेर सुरुमा समाउने, पछि आएर निश्चित फाइदा लिनेछन् भने त्यस्ता प्रहरीहरू चिनाउँ, तिनीहरूलाई मैले गर्नुपर्ने आवश्यक कारवाही म गर्छु, त्यहाँ ढुक्क होस्।
मैले यही व्यवसाय गरेर केही पैसा आम्दानी गरेर मेरो बुढी आमाको दबाई किन्छु, मेरा बाको उपचार गर्छु, मेरा छोराछोरी स्कुल पढेका छन्, सायद यो पनि अपराध अन्तर्गत नै यहाँहरूले राख्नु भएको छ भन्ने मैले अनुभूति गरेको छु।
मैले गरेको काममा मैले कहाँ रिभ्यू गर्नुपर्ने छ, मेरा कमी कमजोरी कहाँ कहाँ छन्, मलाई थाहा भएका कुरा के के छन् र मलाई थाहा नभइकन भएका कुरा के के छन्, त्यो सम्पूर्ण कुरा यहाँ केही हदसम्म आयो। त्यसले मलाई मेरो मातहतलाई सच्चिने सच्याउने चाहिँ सहयोग गर्छ।
दोहोरी साँझ दोहोरी व्यवसायमा अब लगानी गर्न नयाँ मान्छे कसरी आउँछन् कि दोहोरी साँझको साउ भनेको त प्रहरीले जुनसुकै बेला समातेर लिएर जान सक्छ भन्छ। त्यसैले यो विषयमा हामी चाहिँ प्रहरीसँग कसरी समन्वय गर्ने हो, के समन्वय गर्नुपर्ने हो, यो एकदमै गर्न जरुरी मैले देखेको छु।
यो दुश्मनीको लागि होइन सर, सरहरूलाई हामीले पटक पटक रिक्वेस्ट गर्दा नभएको कारणले यो वार्निङ गर्नलाई मात्रै लगायो, नभएदेखि त हजुरहरूलाई त्यही विषयमा चाहिँ दुःख दिने हिसाब नियत भइरहेको त भोलिपल्ट छोड्दैन पनि।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
कानुनको मान्छे पनि होइन, तर जति पनि व्यवसायीहरू छन् यिनीहरू कुन बेला समातिन्छन्, कुन बेला उनीहरूलाई प्रहरी आएर गलत लान्छ भन्ने कुराको कुनै ठेगान छ त तपाईँहरूको? सायद छैन। र म शान्ति दोहोरी साथ चलाउँछु र म पेसाले पत्रकार, म कालिका खबरको कार्यकारी सम्पादक हो। मैले पत्रकारिता गरिरहँदा हजुरहरूको मलाई लाग्छ एसपी रमेश खरेललाई मैले रेडियोमा अन्तर्वार्ता दिएको थिएँ। त्यतिखेर उहाँले मलाई के भन्नुभएको थियो भने, एकदमै ताजा छ मेरो दिमागमा अझै पनि, प्रकाशजी अब प्रहरीहरू तपाईँहरूसँग अपशब्द बोल्दैनन्, अब तपाईँहरूलाई नमस्कार भन्छन्, हजुर भन्छन्, तपाईँ भन्छन्, तर तपाईँहरूले गलत गर्नुभएको छ भने तपाईँहरूलाई प्रहरीले छोड्दैनन् भन्नुभएको थियो। आज रमेश खरेल पछिको चाहिँ प्रहरी सङ्गठन के भएको हो कि अब फेरि अपशब्द बोल्ने, फेरि आफ्नो चाहिँ पुरानो शैलीमा फर्किएको हो कि भन्ने अनुभूति अहिले हामीले गरिरहेका छौँ।
र म शान्ति दोहोरी सञ्चालन गरिरहँदा मैले केही दिन अगाडि मेरो काउन्टरमा बस्ने भाइलाई पनि यहाँ नयाँ बसपार्कमा लग्नु भएको थियो। अहिले मान्छेले 3 मिनटको भिडियो हेर्दाखेरि 5 मिनट लगाएर कमेन्ट पढ्छ कि, अनि बल्ल तपाईँको चाहिँ त्यो भिडियो हेर्न तयार हुन्छ कि अहिलेको पुस्ता, अहिलेको मान्छे यो कथ्य कुरामा चाहिँ विश्वास गर्दैन, ऊ तथ्य कुरामा मात्रै विश्वास गर्छ। तर हाम्रा व्यवसायी साथीहरू तपाईँको प्रहरी आउँछ, कुन बेला आउँछ, किन समाउँछ, किन लैजान्छ भन्ने कुरा केही पनि पत्तो हुँदैन। मैले अस्तिको प्रसङ्गलाई जोडेँ, म एकदम छोटो बनाउँछु। मैले सरस्वती यी व्यवसायीहरूको अपराधहरू के के रहेछन् भनेर हेरेको, मैले आफ्नै अपराधहरू के के हुन् भनेर हेरेको, मैले 26 जनालाई रोजगारी दिएको रहेछु। सायद मैले यो अपराध गरेँ। मैले राज्यलाई कर तिरिरहेको छु, सायद मेरो यो अपराध अन्तर्गत राखिन्छ होला है। मैले अहिले श्याम दाइले भने जस्तो 26 जनाले त्यहाँबाट कमाएर तपाईँको 100-150 जना मान्छेलाई पालिरहेका छन्, सायद त्यो पनि मेरो एउटा अपराध कर्मभित्रै पर्छ होला जस्तो मलाई लागिरहेको छ। र मैले यही व्यवसाय गरेर केही पैसा आम्दानी गरेर मेरो बुढी आमाको दबाई किन्छु, मेरा बाको उपचार गर्छु, मेरा छोराछोरी स्कुल पढेका छन्, सायद यो पनि अपराध अन्तर्गत नै यहाँहरूले राख्नु भएको छ भन्ने मैले अनुभूति गरेको छु। र मैले एउटा प्रण गरेको छु, भोलिका दिनमा हामी यो ठाउँमा रहौँला नरहौँला, भोलि यो व्यवसायमा हामी सबैजना रहन्छौँ रहनु थाहा छैन, तर राज्यको महत्त्वपूर्ण व्यावसायिक क्षेत्र हो दोहोरी साँझ भनेको। दोहोरी साँझले नेपाली कला संस्कृतिको संरक्षण गरेको छ, विकास गरेको छ, विस्तार गरेको छ। यो ठुलो भूमिका छ राज्यमा यसको। र हामी चाहिँ यही हालतमा यो व्यवसायलाई छोडिरह्यौँ, यही हालतमा प्रहरीको चाहिँ यही खालको व्यवहार सहेर हामी अगाडि बढिरह्यो भने यो व्यवसायको भविष्य चाहिँ छैन है साथीहरू। यो व्यवसायको भविष्य ध्वस्त छ। हामी नयाँ लगानीकर्ताहरूलाई कसरी आकर्षित गर्ने? हामीसँग दोहोरी साँझ दोहोरी व्यवसायमा अब लगानी गर्न नयाँ मान्छेहरू कसरी आउँछन् कि दोहोरी साँझको साउ भनेको त प्रहरीले जुनसुकै बेला समातेर लिएर जान सक्छ भन्छ। त्यसैले यो विषयमा हामी चाहिँ प्रहरीसँग कसरी समन्वय गर्ने हो, के समन्वय गर्नुपर्ने हो, यो एकदमै गर्न जरुरी मैले देखेको छु। अब अर्को कुरा यहाँ राखिदिन्छु म कि दोहोरी साँझको काउन्टरमा सधैँभरि साउ बस्दैन। दोहोरी साँझको काउन्टरमा 15,000, 18,000, 17,000 तलब लिएको एउटा म्यानेजर बसिरहेको हुन्छ। अनि प्रहरी भनेपछि आजभोलि प्रहरीको ड्रेस लगाएको मान्छे देखे पनि डराउनु जस्तो भइसके। एकजना कर्मचारी मेरो हिरासतमा एक दिन बसेकै कारणले गर्दा भोलिपल्ट काम छोड्यो, मैले कसलाई सोध्न जाने, कहाँ खोज्न जाने है? तपाईँको काउन्टरमा कहिलेकाहीँ मैले मेरो सालो आएको हुन्छ, बाबु एकैछिन हेर्दै गऱ्यो भनेर म हस्पिटल गएको हुन्छु। मलाई याद छ, म मेडिसिटी हस्पिटलमा मेरो बुवालाई हस्पिटलमा राख्दै गरेको बेलामा मेरो चाहिँ कर्मचारी निरन तामाङलाई समात्नुभयो। अनि मैले फोन गरेँ, म यो हस्पिटलमा छु सर, भोलि आउँछु, के गर्नु पर्ने मैले गर्छु भनेर रिक्वेस्ट गरेँ। उहाँहरूले मान्नु भएन। त्यो दिन चाहिँ तपाईँको कुकलाई राखेर, कुकलाई काउन्टरमा राखेर मैले व्यवसाय गरेँ। त्यतिखेर मेरो व्यवसायमा कति नोक्सानी भएको होला, त्यतिखेर मेरो व्यवसायको हालत के भएको थियो होला, त्यसको नोक्सानीको मैले चाहिँ असुल उपल गर्न म कहाँ जाने? र अर्को कुरा प्रहरी प्रशासनले हो, व्यवसायीहरूले गल्ती गरेका हुन सक्छन्, यो ध्वनि प्रदूषणको विषय छ, यो काठमाडौँ महानगरपालिकाले पनि यसलाई एकदमै जोडतोडका साथमा हेरेको छ होइन। महानगरका प्रहरीहरू पनि अहिले चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ होइन, उहाँहरूसँग समन्वय गर्नुपर्ने कुरा होला र उहाँहरूसँग समन्वय गरेर एक खालको चाहिँ निकासको वातावरण निकाल्नतिर प्रहरी लाग्ने हो कि तपाईँहरूका जवानहरूलाई दुःख नमान्नु होला। आज म एकदमै भित्रबाट पीडा भएर यो कुरा बोलिरहेको छु कि तपाईँहरूका जवानहरूलाई मिनरल वाटरको बोतलमा एडेड वेट चाहिँ थाप्दै हिँड्नको लागि, खुकुरी रङ कलेक्सन गर्नको लागि र रेडबुल माग्नको लागि तपाईँहरूले योग्य बनाउनु भएको छ कि उहाँहरू आज आउनुहुन्छ, के भन्नुहुन्छ, डिएसपी साहबको आदेश हो, इन्सपेक्टर साहबको आदेश छ, चक्रपथबाटै आदेश आएको छ भनेर समातेर लानुहुन्छ। भोलिपल्ट त्यही मान्छेहरूले फेरि समात्न आयो भन्छन्, यसो रेडबुल दिएपछि अनि सट्ट उहाँहरू जानुहुन्छ। यो यथार्थ हो। तपाईँहरूले चाहिँ आफ्ना चाहिँ सैनिकहरूलाई, जवानहरूलाई खटाउँदै गर्दाखेरि उहाँहरूको मनोबल कसरी बढाइदिनु भएको छ र व्यवसायलाई कसरी तर्सित बनाइदिनु भएको छ, यो पक्कै पनि हजुरहरूको समीक्षाको विषय हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामीले न्याय माग्न जाने कहाँ हो? अब त यहाँ झगडा भयो, दोहोरीमा केही समस्या भयो भने हामीले तपाईँहरू कहाँ आउन त धेरै पटक सोच्नुपर्छ, किनभने प्रहरीले फेरि लान्छ, थुन्छ अनि रातभरि त्यहाँ राखिदिन्छ, भोलिपल्ट पठाइदिन्छ। यो अत्यन्तै विकराल समस्या बनिरहेको छ र म आफै एउटा सञ्चारकर्ममा आबद्ध भएको मान्छे हो। मसँग प्रशस्त तपाईँहरूका चाहिँ ती भिडियोहरू छन्। मैले अस्तिको एउटा भिडियो शान्ति दोहोरीबाट मेरो भाइलाई समातेर लाँदै गर्दाको भिडियो मैले देखेको छु। ओ हिँड, अहिले फुर्सद छैन। उसले के भनेको छ भनेपछि रिक्वेस्ट गरेको छ, मैले मेरो काउन्टरको सिसी क्यामेरामा चाहिँ आवाज सहित आउने त्यो राखेको छु। उसले के भनेको छ सर बस्नुहोस् न, मेरो उसको आज ड्युटी पनि थिएन, मेरो ड्युटी होइन, यहाँको भाइ चाहिँ बाहिर गएको छ, बस्नुहोस् न म बोलाउँछु भन्दा भन्दै उसलाई चाहिँ यसरी समातेर लिएर आएको छु। त्यो भिडियो यदि हजुरलाई चाहिन्छ भने म उपलब्ध गर्न सक्छु। अनि उसलाई लिएर जानुभयो, लिएर गइसकेपछि मैले सबै साथीहरूलाई खबर गरेँ, म पनि चौकीमा गएँ। चौकीमा गएर मैले सोधेँ किन ल्याउनु भयो भनेर भनेको 100मा फोन गएको छ भन्नुभयो। मैले अनेक चाहिँ प्रयास गरेर मैले 100मा फोन गरेर सोधेँ, म मेरो आफ्नो परिचय दिएँ, म फलाना व्यक्ति बोलेको, अहिले कुनै यस्तो चाहिँ ध्वनि प्रदूषणको केही चाहिँ उजुरी तपाईँहरूकोमा केही कम्प्लेन छ कि छैन भनेर सोधेको, उहाँहरूले एउटा पनि छैन भन्नुभयो। अनि त्यसपछि मैले केही पनि छैन रे सर भन्दाखेरि इन्सपेक्टर साहबले उठाउन भन्नुभएको भनेर भन्नुभयो। अनि इन्सपेक्टर साहबले भन्नुभएको भनिसकेपछि पछि हामी सबै व्यवसायी त्यहाँ गइसकेपछि उहाँहरूले बिना शर्त छोडिदिनु भयो। र आजसम्म मैले इन्सपेक्टर साहबलाई पनि यसभन्दा अगाडि पनि गएर मैले कुरा राखेको थिएँ, तर आजसम्म पनि त्यसको मैले कारण चाहिँ पाएको छैन, मेरो भाइलाई किन समातियो। अनि अर्को कुरा, मसँग अर्को पनि एउटा फोटो छ, भिडियो छ कि प्रहरीको गाडी आयो एक दिन, अनि प्रहरीको गाडी अलिक अगाडि गएर एकजना जवान आउनुभयो र यसरी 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 हिँड्नुभयो। मैले सर के भयो भनेको, माथिबाट यो साउन्ड सुन्न भनेर पठाउनु भएको छ भन्नुभयो। मलाई थाहा छैन यो प्रहरीलाई किन टाउको लुटिरहेको छ साउन्डले। साउन्डले म के चाहिँ प्रतिबद्ध गर्छु, के चाहिँ जान्दछु भने मेरो साउन्डले मेरो छिमेकी सुत्न नहुने अवस्था चाहिँ मैले सिर्जना गर्न हुन्न। मेरो साउन्डले बाटोमा हिँड्दै गरेको मान्छेलाई समस्या हुनु हुँदैन। मेरो साउन्डले कसैको चाहिँ स्वास्थ्य स्थिति बिग्रिने गरेर समस्या हुन हुँदैन, यो कुरा म जान्दछु। तर दोहोरी साँझ हो, हामीले व्यवसाय गर्ने भनेकै त्यही गीत बजाएर होइन, त्यही मनोरञ्जन लाएर हामीले चाहिँ व्यवसाय गर्ने हो। अझ कतिपय मान्छे त बाटोमा हिँडिरहेको मान्छे पनि यस्तो दोहोरीको साउन्ड सुनेर आउला कि भन्ने पनि हाम्रो अपेक्षा हुन्छ, तर त्यो साउन्डले कसैले असर चाहिँ गर्नु हुँदैन भन्ने मान्यता हामी पनि राख्दछौँ। र दोहोरी साथ चलाउनको लागि जे जे मापदण्ड चाहिने हुन्, राज्यले जे जे तोकेको छ, जहाँ जहाँ दर्ता गर्न भनेको छ, जे जे कुरा प्रक्रिया पुरा गर्नुहोस् भनेको छ होइन, ती सबै कुरा हामीले पुरा गर्दा गर्दै पनि प्रहरीले यो धरपकड किन गरिरहेको छ? र यो चाहिँ नेतृत्वलाई तपाईँहरू जो नेतृत्व गरिरहनु भएको छ हजुरहरूलाई थाहा छ कि छैन कि अस्ति मैले अस्तिको घटना अनुसार त डिएसपी साहबलाई थाहा हुँदैन, इन्सपेक्टर साहबलाई थाहा हुँदो रहेछ। यत्तिकै जवानले नै समातेर चाहिँ प्रहरीलाई लगिसक्यो, के अरे जवानले नै समातेर लगिरहनु भएको छ। उहाँको आशय के हो? के भोलिपल्ट फेरि उहाँहरू चाहिँ त्यो मिनरल वाटरको बोतलमा एटेड पोइन्ट माग्न आउने उद्देश्य हो? यदि होइन भने यो यथार्थ हो, यो साथीहरूले नभने पनि सबैको यथार्थ यही होइन त साथी हो, एकाधको नहोला होइन। यसको चाहिँ जवाब डिएसपी साहबले दिनुभयो भने म आभारी हुन्थेँ। र अर्को कुरा, अहिले चाहिँ डिएसपी साहबले आफै चाहिँ समातेर आफै चाहिँ यहाँ के अरे मान्छे समातेर लिएर जानुभएको छ। मलाई थाहा छ यहाँहरूको चाहिँ जिम्मेवारी कति धेरै छ भन्ने कुरा। बसपार्क भनेको आफै पनि धेरै जोखिमयुक्त ठाउँ हो, धेरै लुटपाटका घटनाहरू त्यहाँ हुन्छन्। यहाँहरूको ध्यान चाहिँ त्यहाँ धेरै भइदिए हुन्थ्यो। हामी त असाध्यै सभ्य भएर दोहोरी साथ चलाएको छौँ। यो घमण्ड गरेर गर्व गरेर भन्छु, हाम्रो व्यवसायमा अहिले दिप साहब हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँ आफैमा चाहिँ डिग्री गर्नुभएको मान्छे होइन, राम्रो चाहिँ तपाईँको राष्ट्रिय स्तरको कलाकार हुनुहुन्छ, उपाध्यक्षज्यू राष्ट्रिय स्तरको कलाकार हुनुहुन्छ, नन्द सर आफै विज्ञ हुनुहुन्छ, सचिवज्यू धेरै सङ्घ संस्थामा अनुभव गरेको हुनुहुन्छ र धेरै व्यवसायीहरू सामाजिक उत्तरदायित्व वहन गर्दै व्यवसायिक क्षेत्रमा सक्रिय हुनुभएको छ। भनेपछि मैले छोट्याएँ र यही कुरा सोध्न चाहन्छु र मैले केही कुराहरू गर्न नपर्ने अथवा भन्न नहुने कुराहरू पनि मैले भने कि त्यसको लागि क्षमा चाहन्छु, किनभने यो एउटा व्यवसायको आक्रोश मात्रै व्यक्त भएको हो। म पत्रकारिताको जिम्मेवारीमा रहेर यहाँलाई प्रश्न गरेको पनि होइन। डिएसपी साहब असाध्यै सक्रिय हुनुहुन्छ, हजुरको सक्रियता यस्तै रहिरहोस्, तर हामीले गलत गर्दैनौँ, गलत गऱ्यौँ भने हामीलाई पनि नछोड्नुहोस्। तर प्रहरीको वर्दी लाएर आएर हाम्रा चाहिँ भाइ बहिनीहरूलाई कठोर समातेर लैजाने र व्यवसाय गर्ने वातावरण कति पनि नहुने जुन वातावरण भएको छ, यसको चाहिँ अन्त्य चाहन्छौँ। यसको लागि हामी कोभिडको बेलामा धेरै वर्षौँसम्म हामीले दोहोरी बन्द गर्न तयार भयौँ। फेरि पनि तपाईँहरूले आग्रह गर्नुहोस्, हामी एक महिना दोहोरी साँझ बन्द गर्छौँ, वर्षौँ एउटा मापदण्ड बनाऊ, वडालाई राख्नुपर्ने हो, महानगर प्रहरीलाई राख्नुपर्ने हो, अथवा राज्यका कुन कुन निकायलाई राख्नुपर्ने हो र यसको मापदण्ड कति बनाउनु पर्ने हो त्यो बनाऊ। एक महिना दोहोरी बन्द गरौँ, एक महिनापछि सुरु गरौँ। तर यो खालको समस्याहरूका बिचमा यसरी पिल्सिएर व्यवसाय गर्न हामी तयार छैनौँ। र यसपछि यही चाहिँ व्यवहार भइरह्यो भने म हाम्रो सङ्घलाई आग्रह गर्न चाहन्छु, अब चाहिँ हामी चाहिँ चाबी दिएर सबै व्यवसायीले सङ्घको कार्यालयमा बुझाइदिन्छौँ, तपाईँहरूले कहाँ लगेर चाहिँ बुझाउनुहुन्छ, तपाईँहरू चाहिँ तयारी गर्नुहोला। यति भन्दै मेरो भनाइ यही टुङ्ग्याएँ। धन्यवाद।
प्रहरी वृत्त महाराजगञ्ज तथा बस पार्कको तर्फबाट म दुवै एरिया मैले नै कमान्ड गर्ने, इन्सपेक्टर साहब भए पनि मेरै निर्देशनमा काम गर्ने भएको कारणले सरलाई यो हामी दुवैलाई स्वागत गरिदिनु भएको तथा यो एउटा भेटघाटको चाहिँ माहौल बनाइदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु सरलाई। सरहरूले गरेका केही इस्युहरू यो भेटघाटका क्रममा आए, ठिकै छ। यसमा म एक्सपेक्टेसन चाहिँ यसमा हामी अन्तर्क्रियामा हुन्छौँ भन्ने जस्तो लागेको थिएन, तर ठिकै छ, अन्तर्क्रिया पनि भयो। यसलाई चाहिँ एकदम मैले सरस लिएँ, किनभने सरहरूको मैले गरेको काममा मैले कहाँ रिभ्यू गर्नुपर्ने छ, मेरा कमी कमजोरी कहाँ कहाँ छन्, मलाई थाहा भएका कुरा के के छन् र मलाई थाहा नभइकन भएका कुरा के के छन्, त्यो सम्पूर्ण कुरा यहाँ केही हदसम्म आयो। त्यसले मलाई मेरो मातहतलाई सच्चिने सच्याउने चाहिँ सहयोग गर्छ। त्यो कुराको लागि सरहरूले दिनुभएको सुझाव कुराहरूलाई मैले यसलाई ग्रहण गरेँ। अनि अब यहाँ विशेष त मलाई अलिकति दुःख पनि लाग्यो हजुरहरूलाई, मैले सरहरू केही सरहरूले हामी असुरक्षित फिल भयौँ भनेर भन्ने शब्द प्रयोग गर्दाखेरि चाहिँ अलिकति दुःख मैले मान्नै पर्छ। किनभने म इन्सपेक्टर साहब आएको त 1 महिना पनि भएको छैन, म आएको 3 महिना भयो। सायद सम्पूर्ण व्यवसायीसँग यसरी बसेको त पहिलोपटकै होला, तर निश्चित कार्य समितिका सदस्यहरूसँग बसेर उहाँहरूले मेरो कुरा के हो र मैले चाहेको के हो, उहाँहरूले चाहेको के हो थोरै बुझेर सोही बमोजिम काम गर्दै आएको जस्तो मैले भान गरेको थिएँ। त्यसमा केही कमजोरी, काहीँ ल्याप्सेस या त तपाईँहरूमा त्यो पुगेन या त्यो देखिएन, त्यो दुईवटा मध्ये एउटा कुरा चाहिँ मैले भन्नुपर्छ। किनभने 3 महिनाको अवधिमा साउन्ड पल्युसन या कुनै पनि कारणले प्रहरीलाई मैले स्पष्ट निर्देशन पनि दिएको थिएँ, तपाईँहरूको व्यवसायमा मेरो एउटा चाहिँ सरहरूको यो मैले पढ्दै गर्दा लोकदोहोरी व्यवसायी महासङ्घको यो एकबद्धता, कला संस्कृतिको संरक्षण तथा रोजगारीको प्रतिबद्धता, यो दुई एकदमै मिठो लागेको कुरा छ। कला संस्कृतिको संरक्षण र रोजगारीको प्रतिबद्धता यति मिठो चाहिँ उद्देश्य बोकेको संस्थाले को कुरामा मेरो पनि फर्स्ट डेदेखि नै, पहिलो दिनदेखि नै एउटै एकबद्धता के हो भने व्यवसायले कर तिर्छ, कर तिरेको राज्य कोष सञ्चालन हुन्छ र राज्य कोष सञ्चालन भएपछि हामी पनि रहन्छौँ। यसमा सरहरू हाम्रो चाहिँ दुश्मन होइन, हामी यहाँ दुश्मन, तपाईँहरू चाहिँ सीमा पारीका दुश्मन, तपाईँहरूलाई लडाइँमा हामीले हराउनु पर्ने पक्ष होइन तपाईँहरू, त्यसमा म ढुक्क छु। हामी केही हदसम्म तपाईँहरूका कुराहरूमा नियमन गर्ने निकाय चाहिँ अवश्य हौँ। नियमन गर्ने निकायले कहिलेकाहीँ बच्चाहरूलाई थाहा नहुन सक्छ, कहिलेकाहीँ के हुनसक्छ भने मैले ठिक गरिरहेको हुन सक्छु भन्ने लाग्न सक्छ, तर बाउआमाले नियन्त्रण गर्छ। मेरो काम नियमन गर्ने भएको कारणले सरहरूले भने सरह नै सबै सुविधा मैले नदिन सक्छु, त्यो सरहरूले बुझ्नुपर्छ। हजुरहरूले भनेको छ साउन्ड पल्युसन के मापदण्ड त लेखेकै यति डेसिबल भन्ने काहीँ पनि मैले भेटाएको छैन सर। तर साउन्ड पल्युसनको विषयमा 3 महिना अगाडिदेखि मैले सरहरू यहाँ आएको सरहरूलाई यो सरले पक्रेर लिएर गयो भन्ने गुनासो गर्नुभन्दा अगाडि केही सरहरू जो जसका साथीहरू पर्नु भएको पनि छ, उहाँहरूको नामसहितै सरहरूलाई मैले फलाना फलाना दोहोरीबाट अलि बढी चाहिँ आउँछ है सर भनेर पनि भनेको छु। सरले अघि भन्नुभयो 49वटा चाहिँ दोहोरी व्यवसायी छन्, 49वटाको चाहिँ सडकमा चाहिँ साउन्ड आउँदैन त, 49वटाको आउँदैन सर, 10वटा 12वटा 15वटा होला बढीमा। ती 10 12 15वटा डराउनुहोस् तपाईँहरू मसँग डराउने हो भने, अरू डराउनु पर्दैन मसँग सर। मैले हजुरलाई त्यो मात्रै डराउनु पर्ने पनि भनेको छैन। मैले सरहरूलाई के भन्छु भने मोस्ट अफ the time मलाई थाहा छ त 10 बजीभन्दा अगाडि अलिक ठुलो साउन्ड बनाउँदाखेरि हुन्छ, 10 बजी पछाडि त अलिक सानो साउन्ड गरिदिनुहोस् न। मैले यो पटक पटक सर व्यवसायीहरूलाई भनेको छु, बाटोबाट हिँड्दा दोहोरी छ भने देखाउनै पर्दैन, यति धेरै लाइट छ तपाईँहरूको चाहिँ दोहोरी हो भनेर तपाईँहरूको कलाकारको लागि आउने हो नि। म पनि पहिला यहाँ जागिर खानुभन्दा अगाडि गएको छु सर, फलाना दोहोरीमा जाँदाखेरि त्यहाँ सुन्न पनि पाइन्छ, गाउनु पनि पाइन्छ भनेर राजधानी दोहोरी भन्ने काठमाडौँ मलमा थियो, त्यहाँ गएर नाचिन्थ्यो गाइन्थ्यो पनि के सर। कलाकारका लागि आउने हो। ठुलो साउन्ड बनाएका मान्छे भरभरि जाने हो भने त माइक राखेर अगाडि राख्नु पऱ्यो नि त, माइक राखेर अगाडि राखिदिनुहोस्, तपाईँ कहाँ चाहिँ जान्छन्, अरूमा जान्न नि त। भित्रभित्र भएका दोहोरीहरू पनि आइहाल्छ नि त गेस्टहरू, किन आउँछन् त? कलाकारका लागि आउनु भएको छ, गीतको लागि आउनु भएको छ। साउन्ड ठुलो बनाइदिएर मात्रै सरले भन्नुभएको जस्तो साउन्डै ठुलो बनाउनु पाएन भने हाम्रो व्यवसाय रहँदैन, त्यो होइन होला नि सर। मैले यो गुनासो गरेँ होइन, ठिक छ, यसमा सरहरूको कुरा र साउन्ड कति गर्दाखेरि सबैलाई सहज हुने त्यो कुरा गर्न सकिन्छ। यो विषयमा उहाँहरूलाई मैले भनेको छु, अध्यक्षज्यूहरू लगायत टिमसँगै मैले पटक पटक उहाँलाई रिक्वेस्ट गरेको छु। समयसँगै रात घट्किँदै जाँदाखेरि त्यो 10 बजे बजाएको साउन्ड रात घट्किँदै जाँदा त्यो ठुलो हुँदै आउँछ क्या। त्यो एकजना कमसेकम एकजना स्टाफले त बुझिदिनु पऱ्यो नि, अब अलिकति घटाउनु पर्छ नि त है, मेरो बेला भयो भनेर जानकारी गराउनु पऱ्यो नि त। 3 महिनाको अवधिमा कसैको दोहोरीमा हाम्रो प्रहरी छिराएको छैन, मैले छिर्न दिएको छैन सर। सबै तलको गार्डलाई बोलाएर सर घटाउनुहोस् भनेर भनेको छु। कतिपटक त सरहरूले त यहाँ हजुरहरू आफ्नो कुरा मात्रै गर्नुभयो, सरलाई गार्डहरूले हामीलाई टेर्दैन, पुलिस किन गयो भन्नुहुन्छ हजुरहरू। हामीले रिक्वेस्ट गर्छौँ गएर कम गर्नुहोस् भनेर भनेको यो मेरो होइन भनेर भन्नुहुन्छ, कहिले फर्केर हिँड्नुहुन्छ, त्यो त हामीले बेहोरेका छौँ। त्यत्तिकै चाहिँ हामी युनिफर्म लगाएको मान्छे छिराउनु चाहिँ रहर छैन सर मलाई। मैले त अहिले यो कुरा यो मेरो गुनासो गरेको होइन सर, मैले सरहरूको प्रश्नको लागि मात्रै मैले सरलाई भनेको। मेरो उद्देश्य मैले सरलाई सुरुमै भनेको दोहोरीमा होइन, कुनै पनि यो रात्रिकालीन व्यवसायमा प्रहरी युनिफर्म लगाएर त्यहाँ व्यवसायलाई त्रसित बनाउने काम हामी एउटा गर्नु नपरोस्, म गर्दिनँ है सर। सरहरू मेरो प्रतिबद्धता नै त्यो थियो। युनिफर्मले म त्यहाँ खाना युनिफर्म लगाएर म खाना जान मिल्दैन। अब आज स्वागतको लागि आउनु मिल्यो, अरू दिन त यसरी मिल्दैन। म आयो भने सरलाई गेस्ट भड्किन्छ, किन आयो? राम्रो, यति राम्रो सेटअप भएको दोहोरीमा केही नहुने दोहोरीमा पनि प्रहरी अन्य कारणले गयो भने पनि किन आयो भन्ने शङ्का हुन्छ। सकेसम्म युनिफर्म लगाएको प्रहरी जान नपरोस् भनेर मैले अधिकांश समय त चाहिँ त्यो गार्डलाई नै भनेर पठाउँछु सर। अनि अहिले काउन्टरका कुरा आउनुभयो, सरले भन्नुभएको छ सञ्चालकलाई सधैँ नसमाइदिएको हो सर, हामीले सञ्चालकलाई सधैँ थाहा नै हुँदैन क्या सर। हजुरहरू अघि भन्नुभयो मेडिसिटीमा जानुभएको छ, हजुरको गेट त्यो हजुरको स्टाफले घटाइदिनु पर्ने हो नि त साउन्ड, उसले घटाइ नघटाइदिएको कारणले उसलाई समात्यो, हजुरलाई किन हामीलाई दुःख नदिएको क्या हजुरलाई? सञ्चालकलाई चाहिँ खोजेर भोलि हो भने सञ्चालकलाई थुन्छु नभने हो मैले। गल्ती गर्ने तपाईँ हो भने सबै सधैँ मोनिटर गर्न हजुरले पैसा तिरेर नियमन गरेर यसलाई अलिकति कन्ट्रोल गर भनेर हजुरले स्टाफ राख्नुपर्छ। स्टाफको पनि दायित्व छ, त्यो चाहिँ त्यहाँ गएको म्यानेजरको दायित्व हुन्छ। त्यतिखेरको म्यानेजर मैले सोध्छु स्टाफ हरेक स्टाफलाई लिएर आउनु भनेर भन्दैन मैले, नभएदेखि त दोहोरीका सबै बटुलेर लिएर आऊ भनेर भन्थेँ नि त। बन्द गराउनु उद्देश्य होइन नि त हामीलाई दोहोरी। हामीले पटक पटक रिक्वेस्ट गर्दा पनि नटेरिसकेपछि केही सीमित दोहोरीहरूले त्यसमा चाहिँ होला हामीले कसैलाई चाहिँ वार्निङ दिन सकेनौँ पनि होला। पटक पटक दोहोरी अब मैले कुन चेकिङ गरेको दिना मैले पटक पटक चाहिँ रिक्वेस्ट चाहिँ नियमन गर्नलाई भनेको दोहोरीले नटेरेको मान्छेलाई रोक्दै गर्दा त्यही दिन मैले अर्को एउटा दोहोरीले चाहिँ ठुलो साउन्ड बनाएको थियो भने त्यसलाई चाहिँ मैले नलिएर जाँदाखेरि मेरो समाधान हुन्थ्यो। त्यो दिनमा मैले चेकिङ गरेको दिनमा एउटा अघि भर्खर सोही बमोजिमको ठुलोलाई चाहिँ मैले लिएर जाने, तर पहिलोपटक भन्दैमा एउटालाई चाहिँ मैले तपाईँले आज चाहिँ कम गर्नुहोस् भनेर छोडेर जाँदाखेरि तपाईँले चित्त बुझाउनुहुन्थ्यो भने भन्नुहोस्, त्यसै गर्छु म भोलिदेखि।
त्यसभन्दा पछि होइन
होइन भनेदेखि यसमा हो केही दोहोरी व्यवसायहरूको पहिलोपटक नहुँदा पनि पर्नुभयो, पहिलोपटकमै पनि पर्नुभयो होला, पहिलोपटकमा पनि पर्नुभयो होला। यसको लागि चाहिँ मैले सरहरू पर्नु भएको छ भने यो दुश्मनीको लागि होइन सर, सरहरूलाई हामीले पटक पटक रिक्वेस्ट गर्दा नभएको कारणले यो वार्निङ गर्नलाई मात्रै लगायो, नभएदेखि त हजुरहरूलाई त्यही विषयमा चाहिँ दुःख दिने हिसाब नियत भइरहेको त भोलिपल्ट छोड्दैन थियो पनि। सरहरूलाई डाकेर उनीहरूको चाहिँ उहाँहरूलाई समेत डाकेर सम्झाएर छोड्नुपर्छ भन्ने कुरा हाम्रो काम। हामीलाई यो चाहिँ सरहरूसँग यो साउन्ड कति बनाउने कत्रो बनाउने भन्ने कुरामा हाम्रो दुश्मनी छैन। सरहरूको टक्क मापदण्ड छ, दोहोरी साउन्ड प्रुफ हुनुपर्छ भने साउन्ड प्रुफ भनेको त के हो? साउन्ड प्रुफ भनेको बाहिर ननिस्किने हो नि साउन्ड। साउन्ड प्रुफको शब्दको मतलब त कति साउन्ड बाहिर निस्किने भन्ने होइन क्या सर। साउन्ड प्रुफ भनेको त बाहिर ननिस्किने भन्ने हो, तर त्यसको बावजुद हजुरको सबैको निस्केका छन् क्या, त्यो कुरालाई हामीले हेरेका छैनौँ। तर केही दोहोरीहरू छन् जसको चाहिँ अन्यभन्दा त्यही तुलनामा सँगै भएको चाहिँ चार यहाँ त म आएर हजुरहरूले अघि भन्नुभयो सरहरूले धेरैजनाले चाहिँ मलाई समातेर लिएर जानुभयो, मैले त म आफै आएर गरेको हुन, अरूलाई पनि पठाएको छैन त्यो दिनमा। म आफै आएर त्यो तल उहाँबाट चोकदेखि हिँड्दै आएर चोकमा बस्दै कुन दोहोरीको चाहिँ के अरे ठुलो हो यो त त्यही आउँछु, कुनै दोहोरीको त केही छैन, फेरि त्यही छ दुईवटा चारवटा पाँचवटा दोहोरी उसको साउन्डै आउँदैन, यताको आउँदैन उताको आउँदैन, कता गयो भनेर हेर्न नि पर्छ, झुकिँदो रहेछ, झुकिन्छ त्यो इगोले गर्दा एउटाको चाहिँ आइडिया हुन्छ। चारवटा दोहोरी मध्ये एउटाको मात्रै किन आउने त, चारवटाको किन आएको त? सरले त्यसको त जवाब दिनु पर्ने त हजुरले दिने हो भने सबैलाई त हामीले दुःख दिएको छैनौँ नि त। त्यहाँ चारवटा भएको मध्ये चारवटै नै सरले लग्नुभयो, अलिअलि साउन्ड त्यो अरूहरू पनि अलिअलि साउन्ड नआएको होइन, आएको छ, आएको त छ नि सबैको, तर आएको मध्ये पनि एक थरीको त यहाँ एक थरी दोहोरीहरूको त आउँदै आउँदैन, यो त सायद यसको त बाहिर निस्किँदै निस्किँदैन होला,
यसको त जाँदैन।
जाँदै जाँदैन होला। अब यो उहाँको विषयमा उहाँलाई पनि लगायो भने सरले कम्प्लेन गर्नु पऱ्यो हामीलाई। त्यही भएर हामीसँग असुरक्षित नहुनुहोस्। कथाज्यूले भन्नुभयो मसँग नडराउनुहोस्, प्रहरीको भ्यान म तपाईँहरूको लागि त्यो मेरो भ्यान आएर तपाईँहरूलाई उठाउन आएको होइन, र त्यो दिनको तपाईँहरूलाई चाहिँ समातेको नियन्त्रणमा लिएको अथवा तपाईँको स्टाफ लगेको पनि तपाईँहरूको व्यवसाय धराशायी होस्, तपाईँहरूलाई चाहिँ दुःख होस्, हैरानी होस्, तपाईँहरू मसँग तर्सिनुहोस्, तपाईँहरू मसँग भाग्नुहोस् भन्ने उद्देश्य हो। सरहरूले हामीले पटक पटक हजुरको महासङ्घ मार्फत चाहिँ पुऱ्याएका कुराहरूलाई चाहिँ ध्यान नदिनु भएको कारणले सरहरू ध्यान दिनुहोस् है भनेर सरहरूलाई सचेत गराएको, नटेर्नु भएको जस्तो फिल भयो भएर टेरिदिनुहोस् यो कुरा भनेर हामीले सचेत मात्रै गराएको सर। हामीलाई सरहरूलाई मैले अघि पटक पटक भने यति राम्रो उद्देश्यका साथ भएको छ, रोजगारीको व्यवस्था पुरा गर्नुभएको छ, वास्तवमा अरू कम्प्लेन छैन नि त दोहोरीमा। क्लबको जस्तो चाहिँ ओभर बिलिङ गरायो त्यो कम्प्लेनमा हजुरहरूलाई समातेको छ हामीले अरू विषयमा समातेर दुःख दिएको छौँ, गर्नुभएको थिएन त समात होला त्यो, तर गर्नुभएको छैन। केही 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 व्यवसायहरूमा लेडिजहरू राख्नु भएको छ, उहाँहरू बाहिर आइडी कार्ड नबोकेको विषयलाई लिएर हामीले कम्प्लेन गरेका छौँ, कार्ड राख्नुहोस्। दोहोरीमा लेडिज हुनुहुन्छ भने 18 वर्ष पुग्नु भएको छ छैन, के अरे कार्ड दिनुहोस् भनेर भनेको छु। त्यो गर्न नि, त्यो त हामीले गर्छौँ त, नियमन गर्दैका हौँ। त्यो हामीलाई मात्रै होइन, फेरि सहज हजुरहरूलाई पनि हो। भोलि घटना परिघटना घट्दै गयो भने हजुरलाई समस्या हो। हिजो अस्ति कहिले घटना हो, एउटा यहाँ दोहोरी अगाडि एकजना महिला गायिका हुनुहुन्थ्यो, कलाकारै हुनुहुन्छ होला, मैले उहाँलाई चिन्दिनँ। स्टाफ बाहिर गेट बाहिर बसिरहनु भएको थियो, कहाँनिर हुनुहुन्थ्यो मलाई एक्ज्याक्ट थाहा छैन। उयो दोहोरीकै सेटअपमा हुनुहुन्थ्यो, गेटमा हुनुहुन्थ्यो, बाहिर बसिरहनु भएको थियो होला। सो उहाँको उद्देश्य प्योरली उहाँले मलाई भन्नुपर्दा ग्राहक चाहिँ भेट्न आउनुभएको थियो, लिन आउनुभयो भनेर भन्नुभयो। अब अहिले दोहोरी व्यवसाय नभएर हजुर केटा मात्रै अथवा चाहिँ एकजना त्यहाँको हिँड्ने व्यक्ति भएर सोच्नु त, केटी एकजना महिला ड्रेस दोहोरीको ड्रेसमा कुर्सीमा बाहिर तपाईँको दोहोरी अगाडि आएर बस्नु भने तपाईँले के भन्नुहुन्छ? हजुरले के भन्नुहुन्छ? त्यो दोहोरीभित्र के छ भनेर भन्नुहुन्छ हजुरहरूले? पत्रकार जाओस् या अरू कोही जाओस्, अरू कोही जाओस् के म भन्दिनँ, प्रहरीमा आउँ, हजुरहरू आफै जाउँ, के भन्नुहुन्छ हजुरहरूले? त्यहाँभित्र दोहोरी भइरहेछ भन्नुहुन्छ कि के भन्नुहुन्छ? केटा बसेको, बाउन्सर बसेको अथवा चाहिँ गार्ड बसेको त हामीले त्यो भनेको छैनौँ नि। सर्टन कुरामा हामीले नियमन गर्छौँ, भन्छौँ कि सर। अब हजुरहरूले केही नगरेर गर्नु हुँदैन, हामीलाई छोड्नुपर्छ, निर्वाह छोड्नुपर्छ। निर्वाह छोड्नलाई त एउटा कानुनी मापदण्ड त हजुरले मानिदिनु पऱ्यो नि त। व्यवसाय गर्नुपर्छ, व्यवसाय गर्नलाई हजुरहरूलाई मेरो 100% सपोर्ट हुन्छ, 100% सपोर्ट हुन्छ। अघि हजुरले भन्नुभएको जस्तो कसैले हजुरहरूलाई दुःख दिएर हजुर कहाँ चाहिँ म मेरो कर्तव्य त्यहाँ पुरा गरिसके पछाडि अधिकारको विषयमा कुरा गर्नुभयो। अनि अर्को एउटा कुरा गर्नु, सर एकजना सरले मिडियाको साथी पनि भन्नुहुन्थ्यो प्रहरीले गाली गर्यो, त्यो विषयमा चाहिँ एकदम मेरो प्रहरीले हजुरहरूलाई लिएर आउँदा ध्यान लाँदा स्टाफलाई पनि लिएर आउँदा त्यस्तो व्यवहार भएको छ भने त्यसको लागि म प्रहरी वृद्धको तर्फबाट मैले क्षमा माग्छु। त्यस्तो गर्न नहुने कार्य हो, त्यसलाई म सुधार्छु। यो चाहिँ मेरो हजुरहरूलाई प्रतिबद्धता हो। आगामी दिनमा यस्ता कार्य नहोस्, सकेसम्म नहोस् भन्ने चाहन्छु। र अघि सरहरूले, सञ्चालक सरहरूले भन्दै गर्दाखेरि हामीलाई नलगियोस् भनेर भन्ने कुरा गर्नुभयो। भोलिपल्ट हामी आउँछौँ भनेर भन्ने कुरा हो। भोलिपल्ट आउने होइन, त्यो इन्स्ट्यान्ट हजुरहरूले सुधार गर्नुभएको छ भने हामीले हजुरलाई लाँदै लाँदैनौँ कि भोलिपल्ट आउनेको कुरै छैन, लाँदै लाँदैन। हामीले most of the information sir यस्तो यहाँ समस्या भएको इन्फर्मेसन त पटक पटक हजुरलाई महासङ्घ केन्द्रहरू मार्फत फ्लोर हुन्छ के, एकचोटि होइन, पटक पटक हजुरहरूलाई हामीले इन्फर्मेसन फ्लो गर्छौँ। त्यो पटक पटक भन्दा पनि नभइसके पछाडि मात्रै हामीले त्यसमा हस्तक्षेप गर्ने हो। त्यही भएर हामीसँग डराउनु पर्दैन। 3 महिना भयो सर म आएको, 3 महिना अवधिमा पहिलोपटक चाहिँ 7-8 जना मान्छे जानुभएको हो। त्यही भएर त्यसलाई चाहिँ सबैजना त्रसित गराएँ भनेर भन्न चाहिँ हजुरहरूले पाउने ठाउँ छ कि छैन एकचोटि रिभ्यू गर्नु होला हजुरहरूले। यसमा मैले हजुरहरूलाई यो बिन्ती गरेँ। अब साउन्डको विषयको कुरामा पनि उहाँ सर महासचिव लगायत सरहरूसँग बसेर हामीले कुरा गरेका छौँ। हामीले चाहिँ सर्टेन दोहोरी मैले यो सुरुदेखि नै भनेको दोहोरी व्यवसाय हो, व्यवसायले कर तिरेको छ, त्यो कर मेरो भागमा पनि कतै न कतै मेरो चाहिँ अन्नमा नै परेको छ। सरहरूको व्यवसाय डुबाएर यस्तो मन्दीको अवस्थामा जे न तिनीलाई अघि भन्नुभयो करोडौँ लगानी लाखौँ लगानी गरेर गर्नुभएको छ। हजुरहरूलाई दुःख दिएर डुबाएर एउटा व्यवसाय बल्ल बल्ल विदेशमा बस्न, विदेशबाट कति दुःख गरेर आउनु भएको छ, व्यवसाय गर्नेहरूलाई हजुरहरूलाई पलायन गर्नु छैन। यति मात्रै होइन, मैले चिनेका कलाकार नै हुनुहुन्छ, सरहरू कलाकारै हुनुहुन्छ आफै एउटा एकदम मर्यादित। हिजोको दिनमा अब आजको दिनमा अलिकति हजुरहरू आफैले भन्नु होला, बस पार्कको दोहोरीमा जान मैले सरहरू महासचिव लगायत सरहरूलाई चाहिँ सुरुको दिनै भनेको थिएँ चाहिँ कोही पनि व्यक्ति जोसुकै व्यक्ति होस् अलिकति टाइसुट लगाएर आएर भद्र भएर आएका मान्छे पनि आज म बस पार्कको दोहोरीमा गएर आएको भनेर बाहिर भिडियो पनि राख्न सक्ने, भिडियो पोस्ट गर्न सक्ने क्षमताको दोहोरी भइदियोस्, यति मात्रै हो मेरो चाहना भनेको छु सर। मैले मेरो चाहना चाहिँ राजधानी म अस्ति राजधानी त्यो दोहोरी मैले सम्झना लाग्छ, उता लैनचौर साइडतिर त्यो राजधानी दोहोरी गएको मैले त पुरानो भयो भएर त्यो कुरा गरेँ है सर, रिपिट गरेँ भनेर भन्नु होला, कुनै नाम लिनु खोजेको होइन। त्यहाँ जाँदाखेरि त्यहाँ गएर रमाइलो गरेको त भिडियो मैले हालेको छु, फोटो मैले हालेको छु नि त। त्यो लेभलको भइदियोस्, दोहोरीमा चाहिँ छिरेर निस्केको कुरा राख्न नसक्ने अवस्था नहोस्। यसमा चाहिँ सबै गर्वसाथ म दोहोरी गएको हो, कलाकारहरू एकदम राष्ट्रिय कलाकारहरूसँग भेटेर आएको हो भनेर सरहरूले फोटो खिचेर हाल्न सक्ने अवस्थाको दोहोरी भइदियोस् भन्ने मात्रै मेरो चाहना हो। त्यस्तो बनाउनको लागि प्रहरीको तर्फबाट मैले सुधार्न पर्ने कुराहरू पनि छन् रहेछन्। मैले यो कुरा भने मेरा प्रहरी आएर हजुरहरूलाई चाहिँ मेरो आदेश मानेर सुरुमा सम्हाले, पछि आएर निश्चित फाइदा लिनेछन् भने त्यस्ता प्रहरीहरू चिनौँ, तिनीहरूलाई मैले गर्नुपर्ने आवश्यक कारवाही म गर्छु, तिनीहरू ढुक्क होस्। मलाई सरहरू कहाँ मैले पठाएको छैन, म आफै आएको छु सर।
अरूलाई पठाएको छैन, म आफै आएर मैले लिएर आउन लगाएको छु, त्यही भएर मैले पठाएको छैन। मेरो इन्सपेक्टर साहब आएको छ, हजुरहरू अन्य व्यवसायभन्दा फरक हिसाबले हेरेर मैले त्यो गरिरहेको छु। म आफै आएको छु क्या सर, म आफै आएको छु। त्यही भएर हजुरहरूले पुलिसलाई छुट्टै पठाएर मैले त्यसो गर्न लगाएको छैन। यदि गरेको छैन भने मलाई त्यो जानकारी पाउँ, तिनीहरूलाई कारवाही हुनुपर्छ, कारवाही गर्छु म। त्यसमा ढुक्क हुनुहोस्। मेरो इन्सपेक्टर साहबलाई मैले त्यही कुरा भने, मलाई थाहा नभइकन अथवा इन्सपेक्टर साहबलाई थाहा नभइकन त्यस्तो गरेको छ भने इन्सपेक्टर साहबले पनि कारवाही गरोस्, उहाँ तपाईँले गर्न सक्नुहुन्न भने म गर्छु। त्यो कुरा मैले प्रतिबद्धता जनाएँ। अब यसबाहेक सरहरूले यो एउटा फोरम पनि हो, माझिने मौका पनि हो। यसलाई एकदम मैले सरहरूले हामीलाई यसो भयो भनेर हजुरहरूले भनेको कुरामा मैले चित्त दुखाउने ठाउँ छैन। एक हिसाबले हजुरले गुनासो गर्ने कहाँ त? महाराजको डिएसपीलाई गुनासो नगरेर हजुर रानीपोखरी जाने हो र? होइन नि त। यहीँ ठुक्किने हो, अघि भन्नुभएको जस्तो गर्ने यहीँ हो, ठुक्किने यहीँ हो। त्यही भएर सँगै बसेका मान्छेकै लात्ती लाग्ने हो, सँगै सुत्ने मान्छेको लात्ती लाग्ने हो। अहिले लात्ती लाग्ला, त्यो दुवै पक्ष बुझेर कहाँ लात्ती लाग्छ, लात्ती नलागिकन कसरी गर्न सकिन्छ त्यसमा बसेर जाउँ, गर्न सकिन्छ। सरहरूको तर्फबाट सरहरूलाई दुःख दिने नियत छैन। स्वाद ढङ्गले बाँकीका समय दोहोरीलाई पनि हामीले दुःख दिएनौँ, दोहोरीले पनि हामीलाई सहयोग गर्यो भन्ने भावनाका साथ हामी अगाडि बढ्छौँ भन्ने मैले आशा गरेको छु। र यति भन्दै यो एउटा चाहिँ माहौल बनाएर हामीलाई मलाई सब केही कुराहरू माझिने मौका दिनुभएकोमा पनि धन्यवाद दिँदै र यो स्वागत तथा भेटघाटको एउटा अवसर दिनुभएकोमा ओभरअल सङ्घलाई पनि धन्यवाद दिन चाहन्छु। र उहाँहरूले उठाउनुभएका कुराहरूमा मैले यहाँ एड्रेस गर्न छुटेका, मैले गर्दा गर्दै नभएका नदेखेका छ भने हजुरहरूले दिने सूचनाले अझ सुधार्ने, प्रहरीलाई पनि सुधार्ने, म पनि सुध्रिने र सबै कुरालाई व्यवस्थित बनाउनेलाई चाहिँ अझ साथ सहयोग दिनेछ भन्ने आशा गर्दै मेरो दुई शब्द चाहिँ यहाँ अन्त्य गर्छु। सबैलाई पुनः पुनः एकपल्ट धन्यवाद। मेरो यसमा हजुरहरूले चाहिँ भन्दै गर्दा पुनः एकपल्ट भन्छु, हजुरहरूले लगाएको आरोप होइन, त्यो सुझाव हो। व्यवसाय गर्ने एउटा हुटुटी हो, मैले बुझ्छु। व्यवसाय गर्दाखेरि यसरी गर्दा राम्रो हुन्छ कि भन्ने तपाईँको चाहना हो, त्यो हुटुटीलाई हजुरहरूले पेस गर्नुभएको हो। त्यो कुरा चाहिँ केही हदसम्म कानुनी हिसाबमा नियमन गर्ने निकाय भएको कारणले ठ्याक्कै हजुरहरूले भनेको जतिकै भने जस्तै मैले गर्न दिन सक्दिनँ। त्यसमा चाहिँ जति दिन सकिन्छ त्यति चाहिँ मिलेर गरौँ भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। र यही विषयमा असुरक्षित फिल नगर्नुहोस्, एकदम पूर्ण तपाईँहरूलाई भ्यान आएर समाउन आएको होइन, त्यहाँ तपाईँहरू कहाँ आएर दोहोरी खाएमा चाहिँ खाएर आएर नतिर्ने मान्छेलाई पनि समाउनु पनि आएको भन्ने सम्झेर सुरक्षित भएको साथ व्यवसाय गर्नु भन्दै मेरो दुई शब्द अन्त्य गर्छु। धन्यवाद।